चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
बिचरा कालु काका मर्ने बेलामा एक्लै हुनुभयो। त्यति धेरै माया गर्ने काकी कता हो कता। भाइ बुहारी काममा छन् भन्नुहुन्थ्यो, तिनीहरूको पनि अत्तो पत्तो छैन। मिलन दाइ कता हो कता। यो मान्छेको जिन्दगी। गाउँकै सबैभन्दा राम्रो मान्छे जानुभयो।
बिचरा यो कालु काकाको दिदी बहिनीहरू कोही पनि नरहेछ कि के हो? कालु काकाको भएको भनेको हामी गाउँले मात्र रहेछ कि, भएको भए त आउँथ्यो होला नि अरू पनि।
बिचरा उहाँको आफ्नो मान्छे त हुनुहुन्छ अरे, तर अहिले नै यहाँ आउने सम्भवै छैन, टाढा हुनुहुन्छ अरे।
ल ल, अब धेरै नरुनु, के गर्नु त नि, जे हुनु भइहाल्यो। बरु छिटो गरेर घाटमा लिएर जाऊँ, सद्गत गरौँ। सिम्सी, धेरै चिन्ता नगर, चिन्ताले जिउ खान्छ।
चिन्ता नलिएर के गर्नु कालदाइ?
यो गाउँको एकदम सोझो र इमान्दार मान्छेको त्यस्तो हालत हुँदाखेरि कसलाई पो चिन्ता पर्दैन र? मेरो लागि त कालु काका भगवान जस्तै हुनुहुन्थ्यो कालु दाइ।
तिमीले भनेको कुरा ठिक हो चिम्सी, तर के गर्नु, मर्ने मान्छेको पछि लागेर हामी जिउँदो मान्छे जान नसकिँदो रहेछ। माया त लगाइहाल्छ नि, तर के गर्नु, उहाँले हामीलाई छोडेर गइहाल्नुभयो।
त्यही त नि कालु दाइ, काकाले कहिले नआउने गरी हामीलाई छोडेर गइहाल्नुभयो। हिजोसम्म राम्रोसँग बस्यो भन्नुहुन्छ।
भयो भयो चिम्सी, धेरै नरो, अब रोएर के गर्छु, आखिर छोडेर जाने गइहाल्नु भयो। अब उहाँलाई सोचेर धेरै तनाव लिएर काम छैन। मुक्ति दाइ, हजुर त यहाँ पो आएर रोएर भन्नुभयो रहेछ। अब नरुनु दाइ, अब रोएर केही फाइदा छैन। जे नहुनु भइसक्यो, अब हामीले चिन्ता गरेर केही हुँदैन। आफ्नो मनलाई बुझाउने कोसिस गर्नु दाइ।
के गरौँ त गैला, रुन्न, यो मनलाई सम्हालेर बस्छु त भन्छु, तर के गर्नु, झन् बढी ज्वाइँकै नै याद आउँदो रहेछ।
के गर्ने त मुक्ति दाइ, जे नहुनु भइसक्यो, अब सम्झना त हामीलाई नै आउँछ नि यार। गाउँभरिको असल हुनुहुन्थ्यो, अब के गर्नुहुन्छ त? जति त्यो चिन्ता लियो नि अब हुँदैन। अब धेरै नरुनु दाइ, अब धेरै रोएर हुने। हजुर रोएर मात्रै अब बित्ने मान्छे बितिसक्नुभयो, अब फर्केर आउनु हुँदैन। नरुनु दाइ, नरुनु।
के गरौँ त गाइला, मेरो ज्वाइँ मैले नाना थरी अनेकौँ शब्दहरू भन्दा पनि उहाँ कहिले पनि रिसाउनु हुने थिएन। आज उहाँ हामी सबैलाई छोडेर जानुभयो। आज हामीबाट टाढा हुनुभयो। अब मैले मेरो ज्वाइँलाई कहिले पनि ज्वाइँ भनेर बोलाउन पाउने भएन गाइला।
के गर्नुहुन्छ नि दाइ, अब नआत्तिनु। जिउँदो हुँदा कसैले वास्ता गरेन, अब मरेपछि रोएर के फाइदा छैन दाइ। जति गर्नु जिउँदो हुँदा गर्नु पर्थ्यो, जिउँदो हुँदा हजुरले पनि आफ्नो ज्वाइँलाई खासै मतलब गर्नु भएन। अब मरेर गएपछि रोएर के गर्नुहुन्छ? भयो दाइ भयो, अब नरुनु, अब भयो, त छोडिदिनु, अब बिर्सिने कोसिस गर्नु दाइ। भयो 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 कि जमिन नगर्दै बस।
हाम्रो कालो ज्वाइँ जस्तै मान्छे आएको त को हो? होइन, कालो ज्वाइँको भाइ आउनुभयो क्या हो सहरबाट? चिम्सीले पाहुना लिएर आयो घरमा। म के बारीमा काम गर्नु जानु पर्यो घरै।
दिदी, दिलसारा दिदी कहाँ जानुभएछ? ढोका पनि खुलै छ। दिलसारा दिदी,
भन चिम्सी, कति कामले आयो नानी? तिमीसँग त अघि तिम्रो पछि पछि हाम्रो कालो ज्वाइँ जस्तै मान्छे आएको थियो त। कालो ज्वाइँ आएको हो कि उहाँको भाइ आएको हो? खोइ त कोही छैन त यहाँ। कि चर्पीतिर गयो?
के भन्नुहुन्छ यो दिलसारा दिदी? मसँग त कोही पनि आउनु भएको छैन त। अनि को मान्छे आएको देख्नुभयो? म एक्लै आइरहेको छु। के भएको छ यो दिलसारा दिदीलाई आज?
होइन, के भन्छ यो चिम्सी? तिम्रो पछि पछि हाम्रो कालो ज्वाइँ जस्तै मान्छे आउनु भएको छ। त्यहाँ तगारो लाएर आएको मेरै आँखाले देखेको छ। अनि तिमी के भन्छौ?
अनि के भन्दै हुनुहुन्छ यो दिलसारा दिदी? म एकचोटि हेरेर आउँछु है त।
होइन, हाम्रो गाउँमा के भइरहेछ आजकल? चिम्सी भन्छ म एक्लै आएको भन्छ, पत्याउँदैन मैले भनेको। दुईजना मान्छे जाना जान मैले आइरहेको देखेछ। के भइरहेछ हाम्रो गाउँमा? उल्का र अचम्मै भयो त।
त नि के हो दिदी, मैले त तगारो जस्तो खोलेर आएको त्यस्तै छ त, फेरि तगारो लगाएकै छैन त। म त आफै अचम्म परेँ भनेको। तपाईँले भन्नुहुन्छ कालो ज्वाइँ जस्तै आउनुभएको भन्नुभयो, अनि फेरि मैले तगारो खोलेर जस्तो छोडेर आएको थिएँ त्यस्तै छ। तपाईँले त तगारो लाएर आएको भन्नुभएको थियो है। फेरि मैले गएर हेरेर आइसकेँ, मैले जस्तो छोडेर आएको त्यस्तै छ।
ए छोड्दै चिम्सी, अब के गर्नु? तिमीले खोलेर आएको तगारो आएको मान्छेले लाएर आएकै हो, मेरै आँखाले देखेको हो। तर भयो, म भरमा परेँ कि के भयो, छोडिदियो। बरु भन, तिमी कति कामले आयो?
त्यही त नि दिदी, खासै काम त केही पनि होइन। तपाईँहरूको घर परिवारमा पनि त्यस्तो घटना घटिरह। अब तपाईँ पनि यता घरतिर एक्लै हुनुहुन्छ, मुक्ति दाइ कता हो कता हो, तपाईँले के गरेर बसिरहनु भएको रहेछ भनेर यसो हजुरलाई बोलाउँ कि भनेर आएको।
अँ त नि चिम्सी, त्यस्तो नराम्रो घटना भयो त नि। अब हामीलाई माया गर्ने भनेको तिमी त छौ, वास्ता गर्ने भनेको तिमी भेट्न आयो, ठिक छ, हुन्छ, म चिया पकाउँछु है त। त्यसो
भयो भयो दिदी, चिया बनाउनु पर्दैन। तपाईँलाई भेटेँ, तपाईँसँग गफ गर्न पाएँ, मलाई त यही ठुलो कुरा भयो नि, चिया खाइरहन पर्दैन।
त्यही त नि, तिमी आउँछौ, भेट्छौ, हामीलाई वास्ता गर्छौ, अब त्यो चिया पनि नखाए के खाने त नि?
त्यो चिया नै हो मैले दिने भनेको।
होइन दिदी, चिया नखाम, आज भोलि पर्सि खाम्ला। तपाईँहरू त अनि मेरो सहारा भनेको पनि तपाईँहरू हो, तपाईँहरूको सहारा पनि मै हो। अहिले चाहिँ यो चियाको झन्झट नगर्नु, किनभने मलाई नि अलि हतार छ। तपाईँलाई भेटेर बोल्न पाएँ, मलाई त टन्न भात खाए जस्तै लाग्यो।
हुन्छ चिम्सी, तिमीलाई धन्यवाद। अब के गर्नु त नि, अब गाउँठाउँमा गाह्रो अप्ठ्यारो पर्दा एकले अर्कालाई वास्ता गर्ने त हो, ठिकै छ।
साँच्ची तिमीलाई एउटा कुरा थाहा छ फुलमती?
अह, थाहा छैन। के कुरा हो र? भन न बेले।
आज बिहान चिम्सी दिदी दिलसर आमाको घरतिर जानुभएको थियो अरे। अनि चिम्सी दिदीसँग कालु काका पनि सँगै हिँड्थ्यो।
के रे? कसले भनेको नि यस्तो कुरा? अनि कसले देखेको रे नि?
दिलसर आमाले देख्नु भएको अरे। अनि मलाई चाहिँ चिम्सी दिदीले भनेको।
त्यस्तो नि हुन्छ र? होइन होला, मरेको मान्छे नि कहीँ उठेर हिँड्छ? त्यो त उहाँहरूको भ्रम होला।
भ्रम होइन नि, मान्छे मरेपछि उसको आत्मा भड्क्यो भने सिँगै शरीर उठेर हिँड्छ अरे नि, बुझ्यौ तिमीले?
खै बेले, मलाई त यस्तो कुरा थाहा छैन। भयो भयो, अब जाउँ।
दिदी, तपाईँ कताबाट आउनुभएको र?
कता गएर आउनु नि भाइ, त्यहाँ कालु काकाको घरसम्म पुगेर आएको। घर गोठ सुनसान छ, भैँसीहरू बाख्राहरू कराइरहेको थियो। त्यहीँ गएर घर सफा गरेर भैँसी बाख्रालाई घाँसपात गरेर नि आएको।
के गर्नु त दिदी, अब काकी कहाँ हो, दाइ कहाँ हो, भइहाल्छ। अब तपाईँ हामीले नै नगरी कसले गरिदिन्छ त दिदी? म पनि उतै कालु काकाको घरतिर जान लागेको, तपाईँ नै त्यतादेखि आउनुभएको रहेछ। ठिकै छ दिदी।
त्यही त नि भाइ, कालु काकाले त हामीलाई यो गाउँलाई नभएर सबै सारै संसारै छोडेर जानुभयो। त्यो घरमा त फर्केर नि जान मन लाग्दैन भाइ, तर के गर्नु, बाध्यता हो। बाख्राहरू भैँसीहरू कराइरह, जानै पर्यो जसरी भए नि। त्यो वस्तु भएको भिचल नि देख्न सकिँदैन। अब उहाँहरू नआउन्जेली त हामीले हेरिदिनै पर्यो। बिचरा कालु काका कति चाहिँ सम्झाइ बुझाइ गर्नुहुन्थ्यो, नराम्रो बाटोतिर लाग्यो भनेदेखि यस्तो गर्नुहुन्न है भन्नुहुन्थ्यो। अब त हामीलाई कसले सम्झाउँछ र बाबु, जानै पर्यो नि। त्यहाँ गयो भनेदेखि आँखाबाट आँसु रोकिन्न बाबु, सबै सुनसानै बनाएर जानुभयो। अब यस्तो मान्छे हाम्रो गाउँमा कहाँ छ र, कसले सम्झाउँछ र हामीलाई? बिचरा कहिले आउने होला मुक्ति दाई अनि मिलन दाई, काकीहरू कहिले आउने होला? कहिलेसम्म चाहिँ त्यो घरमा गएर चाहिँ हामीले त्यो वस्तु बाबालाई हेर्ने होला? अब चाहेर पनि कालु काकालाई देख्न नपाइने भयो। जुन चाहिँ राम्रो मान्छे छ त्यही मान्छेलाई चाहिँ भगवान्ले सुरुमै लिएर जानुपर्ने।
भयो दिदी, नरुनुहोस्। अब के गर्नु त, हामी पनि मर्नै पर्छ, उही ढिलो चाँडो भन्नु मात्रै हो दिदी। अब दिलमाया काकी र मिलन दाई नआइन्जेलसम्म हामीले नै त हो नि रेखदेख गर्ने भनेको। भयो दिदी, नरुनुहोस्। फेरि तपाईँ मात्र यो पीडामा होइन दिदी, यो सारा गाउँ अनि म पनि पीडामा छु दिदी। भयो, नरुनुहोस् दिदी, आफूले आफूलाई सम्हाल्नुहोस्।
ल ल भाइ, अहिलेलाई म जान्छु, तर भरे दिउँसो गएर चाहिँ तिमीले भैँसीहरूलाई कुँडो पानी दिएर आऊ है।
हुन्छ हुन्छ दिदी, भइहाल्छ नि।
दाइ, धेरै निराश नहुनु। अब तपाईँ हामी निराश भएर केही फाइदा छैन दाइ। अब तपाईँ हामीले नयाँ जोस जाँगरका साथ अगाडि बढ्नुपर्छ दाइ। मान्छे नमर्ने कुन चाहिँ ठाउँ छ र?
खै चिन्ता नगरौँ त भनेको यो, तर के गरौँ र काइँला, जति बिर्सौँ भने पनि उहाँकै याद आउँदो रहेछ। उहाँ जिउँदो होइन्जेल त मरिजा गाडिजा भनेर सराप्दै हिँड्दा ठिक्क भयो। ए अहिले उहाँ नभएपछि उहाँको यादले सताएर मर्न र बाँच्नु भएको छ काइँला।
यस्तै हो दाइ, मान्छेको जीवनमा कहिले राम्रो कहिले नराम्रो भयो, छोडिदिनुहोस्। अब धेरै चिन्ता नलिनुहोस् दाइ। अहिले म जान्छु ल।
फुलमती, यसपालि हाम्रो गाउँमा कस्तो नराम्रो घटना घट्यो है। बिचरा कालु काका अकालमै ज्यान गुमाउनु पर्यो।
के गरौँ त बेले, यस्तो नहुनु पर्ने थियो, भइहाल्यो। अब हामीले के नै गर्न सक्छौँ र? आज हाम्रो यो गाउँले एउटा असल अभिभावक गुमाउनु पर्यो।
यो मिलन दाई पनि कता हो कता हो, गाउँको जल्दो बल्दो युवा भएर पनि अहिलेसम्म विपत्ता छ। बरु यस्तो छोरा जन्माएको भन्दा त नजन्माएकै बेस हुन्थ्यो।
दिलमाया काकीलाई बोलाउन जाउँ भने पनि कुन सहर हो त्यो पनि थाहा छैन। अब के गर्ने होला है?
खै त्यो त मलाई पनि थाहा छैन। बिचरा कालु काका घरमा बुढी छोरा हुँदा पनि कुकुर मरे जसरी मर्नु पर्यो।
हो त नि, जे नहुनु थियो भइहाल्यो। मेरो पनि घरमा थुप्रो काम छ, जाउँ है।
भएको त्यसरी? कहिल्यै मान्छेको अनुहार देख्नु भएको छैन?
देखेको हो अर्को पनि, तर किन किन आजकल चिम्सीको अनुहारमा माया बस्न थालेको जस्तो छ। त्यसैले होला मेरो मनले तिम्रो अनुहार नै हेरिरहँ जस्तो भन्छ।
होइन हौ मुक्ति दाई, होइन तपाईँ बोलाउनु लाग्यो कि क्या हो? कहिले भने चाहिँ यति लामो खुर्पा बोकेर लहट्नुहुन्छ, कहिले भने चाहिँ माया गर्छु भन्दै नजिक नजिक पर्न खोज्नुहुन्छ। के हो यो तपाईँको पारा?
मेरो पारा होइन चिम्सी, यो माया हो। तिमी रिस या नरिस, तिमीलाई मेरो मनले कता कता माया गर्न थालेको छ।
ए रातै हेर हेर यिनीहरूको चर्ती कला।
तपाईँको कुराले मन छोयो दाई, तर मेरो बुढा कोइला खानीतिर हुनुहुन्छ, मैले यस्तो सोच्न हुन्न।
हेर चिम्सी, त्यो कोइला खानीमा भएको मान्छे अब फर्केर आउँदैन र त्यसले तिमीलाई माया पनि त गर्दैन। यदि तिमीलाई माया गरेको भए अहिलेसम्म त त्यो फर्केर आइसक्थ्यो। त्यसैले तिमी र म अब बिहा गरौँ।
पख चिम्सी, तँलाई चाहिँ खुब थर्काएर पठाउँछस्, अहिले यहाँ मुक्तिसँग त खुब लठारेर बस्दै रहेछस्। पख तँलाई मैले जाने।